कुखुरा।
मलाई चाहिँ मन पर्नै परेछ।
ल सबले हालौँ है यो चाहिँ। अहिले चाहिँ यो हाम्रो अर्को आइटम आइसकेको छ गाइस।
खानासँग
हो, हामी चाहिँ यहाँ काँक्रा किन्दैछौँ। मजा आएन है म आज शनिबार त नआउनु पर्ने रहेछ। तिम्रो छुट्टी शनिबार मात्रै हुन्छ। हामीले चाहिँ एउटा फिल गऱ्यौँ कि जो भगवान्ले चाहिँ हामीलाई धेरै गर्नुभयो भनेर चाहिँ फिल गऱ्यौँ।
दिइराख्नु भयो।
हाम्रो दुइटा ब्ल्याक ब्युटी के छ?
Guys, good morning everyone. So आज चाहिँ दिपाले भ्लग सुरु गर्दैछ भनेर अचम्म पर्नु भएको होला। अचम्म पर्नु पर्दैन, किनभने आज लाइक मेरो मायाले मलाई कतै लाइक हामीहरूलाई भनौँ न फ्यामिली नै, तर मलाई चाहिँ के भनेको छ भने सरप्राइज, आज सरप्राइज छ भन्दैछ। प्लस यहाँ हेर्नु न, उसको सरप्राइज भनेपछि त यहाँ हेर्नु न, गाडीलाई त आमामामा यति माया गर्ने नि, मलाई भन्दा बढी त गाडीलाई।
त्यस्तो ठुलो सरप्राइज चाहिँ होइन है गाइस, त्यस्तो केही होइन, जस्ट पिस अफ माइन्ड मात्रै तिम्रो।
जे भयो भने मलाई सानो चिज पनि धेरै ठुलो लाग्छ भन्ने थाहा होला नि त माया। त्यही भएर मेरो मायाले बाहिर लग्ने भनेर यहाँनिर हेर्नु गाडी कति साह्रो सनक्क पार्दैछ।
हामी सबै फ्यामिली
आमा हेर्नु त कति टल्काएको छ है, हेर्नु त है।
फ्यामिली पनि जाँदैछ।
अनि म पनि यहाँ ठिक पर्दैछु चिटिक्क परेर होइन। खै हाम्रो देवर बाबु के गर्दै हुनुहुन्छ? ओ देवर बाबु के गर्दै हुनुहुन्छ? यता हेर्नु मम्मी। आमामामा मम्मीले ह्याट बिन लाएर हेर्नु त चिटिक्क प्रिन्सेस जस्तो। यता हेरिदिनु त मजाले। आमामामा अरे गुडन के हो पछाडिको ढाड देखाएर?
हजुर देखाइदिनु ढाड।
सो यता रेडी हुँदैछन् ड्याडी। यता के गर्दै हुनुहुन्छ ड्याडी? ड्याडी पानी भर्दै हुनुहुन्छ। अमु त टोइलेट एज युजल। म चाहिँ ठिक परिसकेँ होइन गाइज, मेरो हुनुपर्ने यति मात्र हो। सो ड्रेसअप देखाइदिउँ न त। सो पिस गाइज, यस्तो छ मेरो ड्रेसअप होइन। अब यसमा चप्पल लाउने कि जुत्ता लाउने कन्फ्युज छु कि, तर हेर्नु नि चिटिक्क सनस्क्रिन र लिप बाम लाउँदा पनि कस्तो राम्रो देखिने। ल गाइज मेरो चाहिँ यति नै हो। अस्ति ल्याएको चस्मा फेरि मेरो वान अफ the favourite चिज हो नि त। फेरि हेर्नु न कति कुल देखिन्छ क्या, ओ my God. अनि यो मेरो मायाले किनिदिएको चिज सबै कस्तो हुँदो रहेछ भने छोरी मान्छे जति कमाउने भए पनि होइन गाइज, छोरा मान्छेले किनिदिएकै चिज चाहिँ लाउन पर्ने, लाउन मन लाग्ने रहेछ कि त्यो। लाइक अब कस्तो अब इन्डिपेन्डेन्ट भए पनि लाइक एउटा त्यो छोराप्रति चाहिँ एउटा त्यो हामी छोरीप्रतिले गर्ने चाहिँ त्यो हुँदो रहेछ कि लाइक हुन्छ नि। हुन त मबाट पनि गर्छु नगर्ने होइन, तर म किन्न सक्छु भन्ने थाहा हुँदा हुँदै पनि लाइक बुढोले नै दियोस् भन्ने चाहिँ लाग्दो रहेछ। सो यस्तै हो केटी मान्छेको एज युजलको के भन्नु अब हेबिचुअल के के भन्नु अब यो यस्तै गाइज। ल ठिक छ, भेट्दै गरौँला।
सबजना यहाँ रेडी भइसकेको छौँ। दाइ हो क्या रेडी नहुने यहाँ?
म त यत्तिकै नि भाइ, अनि त्यो त
यत्तिकै जाने। भाउजू चाहिँ रेडी हुँदै हुनुहुन्छ।
उता ढोका लाग्यो बत्ती सत्ती साह्रो मान्छे के मायासँग कट्टु मिलाएको मैले।
सबजना रेडी भइसक्यो। हामी चाहिँ आज खै खाने अब कारमा अटिँदैन गाइज होइन, अब कि त अब फर्चुनरै किन्नु पर्यो। सबजना अट्नलाई यहाँ पाँचजना मात्र अट्ने भयौँ। रेगा र म चाहिँ बाइकमा सटर चिसो हावा खाँदै। भाउजू त झोला पनि लिएर जानु लाग्नुभयो हो कारमा बसेर पनि। केही छैन होला त्यो झोलामा चाहिँ, तर भाउजूको जुत्ता देख्दा त पुरा वर्ल्ड कपमा जानलाई जस्तो देखिएछ हो।
कस्तो राम्रो यो मेरो मायाले किनेको नयाँ जुत्ता हो यो। है माया,
वर्ल्ड कप, वर्ल्ड कप खेल्न
हो त,
ब्रान्डेड।
आउनु आउनु।
अझै कारै निकाल्ने झन्झट होला हो यहाँबाट त। समस्या यो बाटोमा अब एउटै बाइक राख्यो भने गाडी छिर्ने ठाउँ छैन कि। गाडी किनेर यही चाहिँ तनाववाला कुरा छ। बाँकी सबै राम्रो छ होइन? अरू त सब ठिक छ। माफियाको गाडी आउँदैछ।
आधा बाटो भन्दा नि अलिकति पुगिसक्यौँ हो त।
आधा बाटो चाहिँ होइन है, होइन त बोल्न दियो नि त।
अनि अलिकति अलिकति सुन्यौ नि, यहाँ बोल्न देऊ मलाई।
आधा बाटो चाहिँ
हो त।
बोल्न त दिने तर हावा बन्न दिने होइन कि।
मम्मी ड्याडी मेरो सपोर्टमा यहाँ बोल्न देऊ मलाई। के कसो मम्मी?
हो, छोरीलाई बोल्न।
के
घरबाट निस्केको एक मिनट छैन आधा बाटो त।
अरे गाइज होइन, अनि आयो हौ, यो कस्तो निकाल्नै गाह्रो भयो। निकाल्नु त मम्मी, टक्कसँगले हात राखेर जाउँ ल।
हो,
भएन त, अब मजा आएन त। यसरी राख्नु टक्कसँगले मम्मी, राख्नु न।
यस्तो रहेछ नि।
हो,
यहाँ ऊ राख्ने होला फेरि।
अँ, चिया जुसहरू राख्ने।
चिया
तर गाइज होइन, एउटा कुरा क्या, मेरो माया सरप्राइज भन्दै थियो, यहाँ बिचमै सरप्राइज थाहा पाइदिइसक्यो। किन कसरी थाहा पायो थाहा छ?
सरप्राइज चाहिँ लिकेज भयो।
अँ, लिकेज हो गाइज, लिकेज। कसरी लिकेज भयो भने घरमा खाना पाकेको थिएन, नभए मम्मी ड्याडीले बिहानै पकाउनुहुन्थ्यो खाना, पाकेको थिएन आज।
थाहा पाइयो आफै।
अनि पक्कै आज खाना खान बाहिर लग्दैछ मेरो मायाले भन्ने चाहिँ मैले फिल गरेको थिएँ, तर कहाँ के थाहा थिएन। भर्खर मेरो मायाले भनिसक्यो, नगरकोटमा लोकल कुखुरा। सो एक्साइटेड, कतिको एक्साइटेड मेरो माया?
लास्टै। अनि एक्साइटेड थियो लोकल कुखुरा चाहिँ। अनि कसलाई खान मन लागेको थियो?
मलाई गाइस, मैले अस्तिदेखि मलाई कुखुराको मासु अहिले यहाँ के अरे के लागेको छ अरे, बर्ड फ्लू।
बर्ड फ्लू भनिराखेको छ किन छोरी?
बर्ड फ्लू लागेको छ भनेर ऊ भइरहेको थियो नि त। अनि मलाई कस्तो धेरै कुखुराको मासुको तल तल भइरहेको थियो कि। अनि मेरो मायाले अस्तिदेखि लोकल कुखुरा कुखुरा भनिरहेको थिएँ मैले, अनि टक्क नोटिस गरेर आज लग्दैछ नगरकोट टक्कसँगले लोकल कुखुरा खान। ड्याडी कतिको एक्साइटेड हजुर चाहिँ?
लोकल कुखुरा खान पाएपछि त एकदम दामी।
होइन ड्याडी? अब यता त अलिक पहाड जस्तो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ।
मम्मीलाई पनि मनपर्छ।
मलाई नि मनपर्छ छोरी।
पहाडी एरियाको अलिकति राम्रो पनि हुन्छ लोकल कुखुराहरू खानाहरू राम्रो हुन्छ।
यता चिसो ठाउँमा हुर्किएको होइन, मिठो हुन्छ झन्।
झन् त्यस्तो ठाउँको चाहिँ एकदम मिठो हुन्छ क्या, पहाडी टाइपको भाइब दिन्छ।
पहाड टाइपको। गर्मीमा अलिकति त्यति हुँदैन क्या गर्मीले।
मलाई चाहिँ त्यति साह्रो मिठो लागेन उताको चाहिँ लोकल।
गर्मीले।
तपाईँहरूले फेरि हामी मात्र जान लागेको सोच्नुभयो होला गाइज है। फेरि हाम्रो अगाडि फेरि हाम्रो टोलीहरू छ है। रेगा र अम्मु बाइकमा छन् तिनीहरू। अब फ्युचरमा 7 सिटर किनेपछि सबैजना सँगै हुन्छौँ गाइज। 7 सिटर,
त्यो पनि किन्ने मेरो ठुलो सपना छ। अब अर्को सपना परिवारसँगै हुन्छ नि त।
7 सिटर मात्र नकिनेर रेगा र अम्मु चाहिँ अगाडि छन् होइन, अनि हामी चाहिँ जाँदैछौँ है त।
पुरै कपाल खर्च उडाएर यहाँ यस मजा आइरह बाइकमा पनि। त्यही नै हो, फाइनली पुग्यो। पुरा भयङ्कर कुदाउनु भएको थियो, मजा आयो।
यहाँ चाहिँ लोकल
आउँछ, आइज लिएर मजाले।
कसरी छान्ने मलाई त थाहा छैन आइडिया।
लोकल हेर्नु सर, हजुरको यो हेरेर थाहा हुन्छ। हजुर 6जना होइन सर? हामी 6जना छौँ। 6जना कुन चाहिँ
छान्नु ल।
ल गाडी चाहिँ आयो।
भिडियो आज मेरो स्टोरी फुल गरिदिन्छ आज।
के हो त डिलिट हानिदिने? यता यता अलि यहाँ आयो है घाँसे मैदानमा टक्क। हरकत हेर न हरकत। ल ब्याक गर्नु त दाइ, यसै राख्नु न। आमामा पछाडिको भ्यूसँग यो हो नि त असली भ्यू टक्क हेर त, सही देखिएछ हो गाडी त।
अलराइट गाइज, हामी चाहिँ लोकेसनमा पुगिसकेको छौँ होइन। अनि यतातिर हाम्रो ब्ल्याक ब्युटीलाई पनि हामीले पार्क गरिसकेको छौँ यस्तो दामी भ्यूसँग। ल यो गाडीसँगको फोटो खिच त बबाल पारामा केटा हो। ल गाइज, यहाँ यस्तो हाम्रो ब्ल्याक ब्युटी होइन
घाँसे मैदानमा सिनेमेटिक बनाइदिउँ है।
है।
ल ऊ भाउजूको फोन दिनु न।
अनि हाम्रो चाहिँ कुखुराहरू यहाँ छ। अब मेरो फोन छ त, माई मेरो फोन कहाँ छ?
ए दिन्न त म।
ऊ जाऊ त लिएर आऊ। अब टक्क मजाले खानसाना खानुपर्छ, तर अब हामीले चाहिँ बनाउन लागेको छौँ होइन, खानुपर्छ अब एकछिनमा। अब गाइज हेर्नु है, दाइले हाम्रो लागि चट्ट यहाँ, दाइ एकचोटि देखाइदिनु त। ल यो हेर्नु, चर्याप्प खाने हो गाइज। अब हामी उहाँ काठमाडौँबाट आएको छौँ गाइज, पेप्सीकोलाबाट होइन। अनि जे होस् हाम्रो दाइकोमा अलि फेमसै रहेछ नि हाम्रो दाइको। यसो यसो हान्दाखेरि त ट्याक्कै आउँछ नि त दाइको। फेरि दाइ पनि फेरि एकदम मान्छे आनन्दको हुनुहुँदो रहेछ। लगभग अब कति जति टाइममा रेडी होला दाइ?
हजुरको अब लाग्छ हजुरको 45 मिनट जति लाग्छ।
30-40 मिनट? ल गाइज ल, 45 मिनट जति लाग्छ अरे। अनि रेगा टक्क अब के के खाने हो अब? तरकारीमा के के हुन्छ दाइ?
हजुरको तरकारीमा अचार, साग हुन्छ, दाल हुन्छ, हजुरको तरकारी हुन्छ, अनि हजुरको टिमुर हालेको अचार, अनि गालेको अचार दुई तिन थरी हुन्छ, साग हुन्छ, अर्को आलु र बन्दाको तरकारी हुन्छ, यो हुन्छ, सबै हुन्छ सर।
टमाटरको अचार, हजुर। ए ल, यो अचारहरू पनि मिल्छ होइन दाइ? यही हो ए सब मिल्छ।
मिल्छ मिल्छ सर, यो यहाँको लोकल हो सर।
ल कता बस्दा ठिक हुन्छ दाइ हामीलाई?
हजुर हजुर, माथि टपमा छ, जता बस्दा नि हुन्छ सर।
अँ माथि टपमै जाऊँ न त। ल गाइज, गाइज यहाँ हेर्नु के हाम्रो दुइटा ब्ल्याक ब्युटी, मेरो रेड ब्युटी चाहिँ आएन गाइज होइन, ब्ल्याक ब्युटी।
किन यस्तो यो ग्रिनरिज देख्दा चाहिँ होइन गाइज, कस्तो माइन्ड फ्रेस, कस्तो पिस मिल्छ क्या। यसो एकदमै एक्साइटेड होइन लोकल कुखुराको लागि, त्यो पनि दाउरामा पकाएको होइन। यहाँ देख्न सक्नुहुन्छ मम्मी ड्याडीलाई। कस्तो लागिरहेछ मम्मी ड्याडी?
धेरै रमाइलो छ यो। दाउरामा पकाएको धेरै दिन भयो, खानु पाउने
सर त्यो भालेको हजुरको
होइन, त्यही आइटम छ।
चारवटा आइटम बन्ने रहेछ एउटा भालेबाट। So good guys, so good.
नगरकोटको पनि यसो
आन्द्रा भुँडी पनि सब हालिदिन्छ होला।
ल है हजुर, आज त हामी चाहिँ नि नगरकोटतिर आएको छौँ घुमफिर गर्न। अनि यसो बिहानको खानासाना पनि आज यतै हुन्छ, हाम्रो खानपिन पनि यतै हुने भयो। लोकल कुखुरा पनि रहेछ यहाँ, लोकल कुखुराको रेस्टुरेन्टहरू अलि रहेछ क्या नगरकोटको यो डाँडामा। त्यसले गर्दाखेरि आज अब हप्ताभरि काम गर्ने अनि हप्तामा एकचोटि चाहिँ मोर फ्रेस गर्नको लागि चाहिँ हिँड्नुपर्छ। हेर्नुहोस् है, अलिकति रमाइलो ठाउँ चुज गर्ने, हेर्ने, अनि त्यसपछि गएर मजाले खाएर आनन्द लिने। हेर्नुहोस्, आज चाहिँ हामी त्यही भएर नगरकोटमा आएर एउटा लोकल भाले पानो ठाउँको के अरे ठाउँमा आएर बसिरहेका छौँ। रेस्टुरेन्टको नाम अब के हो होइन?
हाम्रो चाहिँ सुरुमा यहाँ सलाद आएको छ गाइज, हामीलाई भोक लाग्छ भनेर टक्क लगाएर
उठाएर न एउटा।
गाइज काँक्रा है यहाँको छ। अचार सही छ हौ।
यो के हो?
कस्तो मम्मी, कस्तो अम्मुलाई आमा?
मजा आएको भन्नु नुनसँग चट्ट चपेर खानु।
अरूभन्दा पनि त्यो
गाइज हाम्रो चाहिँ यहाँ यो के हो भुटन भन्ने कि के भन्ने यसलाई होइन।
ल्याउनु
अब यो चाहिँ खानुपर्छ कस्तो छ।
आमाको माया
ल गाइज कस्तो रहेछ रेगा,
खुर्सानी त
कस्तो छ?
के हो, लोकलको त्यस्तै हो।
कस्तो छ, कस्तो रहेछ अम्मु ड्याडी? है
मिठो।
खुर्सानी खान्न?
मिठो है।
यो त पिरै हुँदैन नि त।
है यहाँ पिरो छ।
यो हो क्या,
कस्तो पिरो छ?
गाइज यसरी फ्यामिलीसँग यस्तो दामी भ्यू हेर्दै खाना खानुको मजै छुट्टै छ गाइज।
कति सानो सानो हड्डी के।
मजा आयो है। मिठो है ड्याडी मम्मी, कस्तो लाग्यो?
कहिले काहीँ खाइराख्नुपर्छ क्या यस्तो है ड्याडी।
खाए जस्तो फिल लाग्यो।
अब कस्तो मिठो लाग्यो।
यो त एउटा खानामा चाहिँ त्यति।
हड्डी पात मनपर्छ जे पनि।
लोकलको चाहिँ
कतिवटा कलेजो भेट्नुभयो मम्मीले?
यो त ऊ हो जस्तो लाग्ने, बाख्राको जात माथिको रुवा रहेछ कि।
खै त्यो भित्र
पुरै तरफहरू छ।
कस्तो दह्रो हड्डी हो,
यो कलेजोवाला खाना यो
खै
यो हड्डी हड्डी चिजवाला खोज्यो क्या।
पोटी छैन होइन?
अनि पछि ऊ रेस्टुरेन्ट खोल्यो भने भिला सिला यस्तै डाँडामा
यो हो लोकल हड्डी।
घरतिरबाटै मान्छे ल्याउने कि, बनाउने मान्छे कि
त्यो त त्यही नै गर्नुपर्छ।
लोकल खाना खिलाउने कि एकदम लोकल।
अल्छी नगरिकन सर्भिसमा चाहिँ बेस्ट।
गाइज यो खुर्सानी होइन यस्तो पिरो होइन, यति बवाल लाग्यो यार।
मलाई प्याज ल्याउनु
यहाँको खोर्सानी पिरो छ क्या, यहाँबाट लिएर जानुपर्छ खोर्सानी र
अस्ति लगेको
छ है।
उसले फेरि खानु न पिउनु फेरि यति धेरै किने फेरि त्यो डल्ले खुर्सानी आन्टीहरूले, अनि हिजो फेरि यतिले हामीले पठाइदिएछन्।
कसले?
ए हो र?
अहिले चाहिँ यो हाम्रो अर्को आइटम आइसकेको छ गाइज।
यो आगो
खानसँग खुवाऊ
हो खाना
खानेसँग खानु।
एउटा एउटा चाख।
एउटा एउटा चाखौँ। कस्तो छ? कस्तो छ
पुरै
यो हो क्या,
मम्मी ड्याडी कस्तो?
धुवाँ आइरहेको छ,
है म त खाँदैछु।
पुरै धुवाँ स्वाद छ क्या, धुवाँ
धुवामा छर्छ।
धुवाँमा बोलेको नि।
एउटा सिँगै कुखुरा तिनजना पाँचजना खाइहाल्ने
तर दादा अर्को वर्ष तैँले त मैले अफरोडिङ गाडी किनिहाल्नु न, गइदिउँला केरला। साइबर भन्ने चिज पछि किनौँला।
ठिक छ क्या, ए ठिक छ। अब
अँ अब सिटी राइड र उसको लागि पछि किन्ने के रोडस्टर।
सिधै भने होइन त मैले, तिमी बुढोले भने मान्दै मान्दैन यार।
तिमी
ल गाइस फाइनल्ली चाहिँ हाम्रो खाना आयो है। अब चाहिँ खाना खानुपर्ने हुन्छ।
अनि उता राख न बिचमा।
पापडहरू पनि ल्याइदिने।
हुन्छ, घिउ छ सर।
पापड घिउ के छ दाइ? अँ ल्याउनु होला। ल ड्याडी मम्मी है हालौँ है।
दिइहालेँ, मैले त सुरु गरिहालेँ।
लौ त लगा लगा लगा
अब
ल गाइजी हेर्नु है, टक्क लोकल
मासुको लगा न सबै
भात चाहिँ ठुलो परेको रहेछ नि त त्यति।
कुखुरा।
मलाई फेरि मन पर्नै परेछ।
नि
ल सबले हालौँ है यो चाहिँ ड्याडी मम्मी।
उताबाट हाल्दै आउनु न।
ल सबले।
हाल न खाइहाल्छ नि।
घिउ आउँछ अनि मात्रै खान्छु म त।
म त दुखैले हाल्नु
ओ my God.
रेडी बस्नु है दाइ।
अँ थप खाना चाहिँ अलि सुपर फास्ट नै ल्याउनु है दाइ।
हुन्छ सर, हुन्छ सर, खाना थपलाई टेन्सन छैन सर।
अँ अँ ल गाइज हाम्रो आउँदैछ है।
घिउ पनि भनिदिइहाल्नु न दाइ।
अँ घिउ ल्याउनुहुन्छ, घिउ ल्याइदिइहाल्नु ल दाइ, घिउ बिना
ल हाल्नु ल।
खाउँ है। हामी यहाँ भर्खर त पाउँदैछौँ।
छोरीले हाल्यो ल।
म हाल्छु एकछिनमा, घिउ आएपछि हाल्छु।
ए घिउ हाल्यो,
यो पानी राखेको छोरी त एउटा
नै
फ्राईवाला चाहिँ खोइ त।
ए के पाङ्दा कि के थियो होइन?
ल हाल।
है
पापड चाहिँ मिठो रहेन
तिन थरी भयो नि, थरीहरू
के रे,
हाल न।
के चाहिँ मिठो रहेन रहेछ?
हाल
पापड
मैले
रुबिनको पापड गर्नु पर्यो नि त।
मासु के को
खै घिउ नआउने रहेछ। त्यहाँको मात्रै मलाई त लोकल मिठो लागेको क्या।
कहाँको?
त्यहीँको लगाउनु एकदिन।
त्यहाँ माथि चाहिँ छुट्टै मिठो छ क्या ड्याडीको।
ल खाना खान्छौँ हामी।
बेलुका बस्ने गरी।
गाइज यहाँ प्याक हेर्नु न, प्याक यति प्याक छ नि गाइज, ओ my God. यहाँ यस्तो प्याक छ होइन, कुरै छोडिदिनु। सो हामी चाहिँ त्यहाँबाट खाना खाएर अनि यसो ड्याडी मम्मीहरूलाई यहाँ रानी झुला पुलतिर लग्नु पऱ्यो भनेर सोचेको। यहाँ त गाडी राख्ने ठाउँ छैन गाइज, त्यो सुकुटी खाने ठाउँनिर हो नि त, त्यहाँबाट जानुपर्ने हो। अनि यति प्याक छ, त्यो भएर अब हामी त घर फर्किन लागेको। अनि खाना पनि गाइज अब आज शनिबार भएर हो कि के हो होइन, भने जस्तो पाइएन गाइज खाना खान। मिठो नि थिएन, मिठो नि भएन है ड्याडी मम्मी।
त्यो अगाडिको भुटुवा के के चाहिँ मिठो थियो अलिअलि।
बनाउँदा बनाउँदा
अगाडिको मिठाई थियो दुईटा।
त्यो अगाडिको भुटुवाहरू चाहिँ मिठो थियो, तर जति अब रिभ्यू सुनेको थियो, अब आज शनिबार भएर पनि प्याक भएर पनि उहाँहरूले लतर पतर बनाउनु भएको के खोइ के हो, तर जुन एक्सपेक्टेसन्समा थियौँ त्यसमा 1% नि म्याच चाहिँ भएन।
तर अब हामीलाई चाहिँ
त्यही पनि अब भोक लागेको थियो। अब कति 2 बजिसक्यो होला, कति बज्यो? 1:30 भइसक्यो। अनि यत्रो बेरसम्म कुरेको खाना, अनि अब अलिक एक्सपेक्टेसन चाहिँ अलिक हाई नै थियो कि गाइज।
2, 2:15 भइसक्यो।
अब बिहानै भोकै पेट आएको, खाना खाइन्छ भनेर मजाले खाना खाने बाहिर गएर भनेर भन्यौँ, तर वर्थ it चाहिँ लागेन। तर आउनुभयो भने चाहिँ शनिबार चाहिँ नआउनु है, तपाईँहरूलाई धेरै घाटा हुन्छ। अरू डेज आउनु, बरु मिठो बनाएर दिनुहुन्छ होला, तर शनिबार चाहिँ नो भन्छु। 3-4 जनामा कतिजना ग्रुप त निस्किँदै जाँदै थियो ढिलो भएर होइन।
शनिबार चाहिँ त्यत्तिकै खाँदै नआउनु।
लाइक सकेसम्म चाहिँ शनिबार चाहिँ आउँदै नआउनु भन्छु। शनिबार चाहिँ कहिले पनि भाइरल ठाउँमा जाँदै नजानु भन्छु। लास्ट गाह्रो हुँदो रहेछ गाइज। आज हामीले भोग्यौँ, पानी खाएर भोक टार्दै बसेको होइन त
हो,
हजुर। तर एकदम ढिलो भयो, तर एकदम सरी चाहिँ भनिराख्नु भएको थियो। अब आज शनिबार भयो, एकदम सरी चाहिँ भन्दै हुनुहुन्थ्यो, तर अब ठिकै छ। तर हामी चाहिँ रङ टाइममा आएछौँ।
हामी चाहिँ यहाँ काँक्रा किन्दैछौँ। मजा आएन है म आज शनिबार त नआउनु पर्ने रहेछ। तिम्रो छुट्टी शनिबार मात्रै हुन्छ?
होइन जाउँ बरु आज स्विमिङ जाउँ हो दाइ।
अँ बे स्विमिङ जाउँ बे।
कहाँको स्विमिङ जाने?
9 फिट पुल छ अरे पानी। कसले भन्यो?
यही कसले भनेको मलाई।
मैले त भनेको,
ए कसले भन्थ्यो?
वान्टेडले भनेको थियो कि मलाई
जाउँ त गइदिउँ आज होला।
रेस्ट गरौँ।
यसै हो यसै हो।
रेस्ट गरौँ भने
यहाँको गए पनि त भइगयो त। स्प्ल्यास पनि त राम्रै त छ नि सबै छ।
स्प्ल्यास होला नि भन भन्दा धेरै मान्छे आउँछन्।
सानो
आइ फेरि जगती त 5 मिनटमा पुग्छ भन्छस् त फेरि त आज फेरि।
पुगिन्छ।
जगती जाने।
त्यहीँ त हो त अनि 9 फिट त। जगती
हामी भर्खर आउँदैछौँ गाइज होइन, आएर म टोइलेट एकछिन बसेँ अनि अब फेरि अब दिपा र म चाहिँ निस्किनु पर्ने काम भइसक्यो गाइज।
ड्याडी खानु।
अझै बाइकमा निस्किन आँटेको।
हेर्नु, शनिबारको दिन पनि बुढाबुढी घरमा बस्न पाइँदैन। यी शनिबार पनि काम मिटिङमा भर्खर भएर आएको, फुर्सद एकैछिन छैन।
के बोल्छ बोल।
यही बोल्छु नि, तिमी बोल नि त राम्रोसँग, लु बोल त।
हामी बिहान खाना खान गयौँ गाइज, गाडी राखेँ, टोइलेट बसेँ, त्यस पछाडि फेरि हामी यहाँ मिटिङ दौडिहाल्यौँ। अब यहाँ मिटिङमाबाट अब हामी फर्किँदैछौँ। अब मिटिङ पछि अब रेगाहरूले स्विमिङ जाने भनेको छन्, फेरि कुद्नुपर्छ होला।
म त जाँदैन।
हिँड न
नाइ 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 नाइ, म त जाँदैन, मेरो टाउको दुखिन्छ म त।
त्यो मम्मीसँग कटिङ गर्न थाल।
नाइ, म त सुतिदिन्छु आज।
यस्तै छ गाइज एउटा अन्टरप्रेनर लाइफ। अब हुन त लाइक अझैसम्म हामी भनौँ न एउटा पोजिसन चाहिँ हो हामीले लाइक अब फेरि अब ए केही गर्न पाएको छैन अन्टरप्रेनर भनेर भन्नु होला फेरि कतिले होइन।
यस्तै हो क्या।
या अफकोर्स हो गाइज होइन, तर कस्तो भन्दाखेरि हामी अझै यसमा पुरै क्यापेबल चाहिँ भएको छैनौँ, तर लाइक हामीले मेहनत गर्दैछौँ guys.
Yes, we are trying our best guys. सकेसम्म चाहिँ मेहनतको फल मिठै हुन्छ होइन, त्यही भएर अहिले मेहनत गर्ने पछि रमाउने होइन त।
या
गाइज आज चाहिँ हाम्रो यो वर्षको अब भनौँ न पहिलो स्विमिङ भनेको अब जाँदैछौँ हामीहरू धेरै दिनपछि, धेरै दिनपछि।
पहिलो स्विमिङ नै भनौँ म
अब त अब भनौँ अब गर्मी महिना पनि सकिन लागिसक्यो।
अब भनौँ अब भनौँ गर्दैछ त हौ।
अब गर्मी महिना नि सकिन लागिसक्यो भनौँ।
महिना स्विमिङ लागेको भन्छ त हौ त्यसले त।
त्यही भने मैले चर्किँदैछ भर्खर त।
अब जे भए पनि आधी त गइसक्यो नि त गर्मी, अब आधी गइसक्यो। अब त्यसपछि हामी स्विमिङ जान तयारी भइरहेको। त्यही हो, सबजना यहाँ विष्णु, रेगा दाई टक्क स्विमिङ गर्न जानला।
कस्तो पाराले
धन्न कुकुर बच्यो हो, धन्न अहिले ठोकिन्थ्यो। त्यही हो, हामी निस्किसकेछौँ।
त्यही पनि कहाँको स्विमिङ जाँदैछ भन न।
रेडी भएर हामीहरू फेरि शान्तिन स्विमिङ त जाँदैनौँ नि त, फेरि यहाँ 9 फिटवाला जान लाग्छौँ। त्यो बच्चा बच्चाहरूले खेल्नेवाला स्विमिङ होइन क्या,
साह्रो जोस भएछ त हो काले त टाइप।
त्यो अलिकति मजाक भनेको त्यही हो। हामीहरू चाहिँ गर्मी भएर जाँदैछौँ सर।
तर पानी पर्ला जस्तो भइरहेको थियो अघि मलाई।
पानी परेको त हो त, अनि बादल पुरै लागेछ। हामीहरू जोसमै छौँ फेरि स्विमिङ खेल्ने भनेर, हो कि नै विष्णु? हो, केटो त सुतिसकेको थियो अरे
जानु पऱ्यो त। सुधा सुधा थियो नि मोबाइल हेरिरहेको थिएँ।
केटो।
गाइज हामीले चाहिँ हाम्रो ब्ल्याक ब्युटीलाई पार्किङ गरिसकेका छौँ अनि हामी पुगी पनि सकेका छौँ चट्ट लाएर। गाइज तपाईँहरूले यो भ्लग चाहिँ अब डाइरेक्ट हामी स्विमिङ गर्न, म स्विमिङ गर्ने ठाउँमा हामीहरू पुगिसकेका थियौँ, त्यहाँसम्म मैले भ्लग गरेर डाइरेक्ट अहिले भेटिराख्नु भएको छ होला। हामीसँग आज यस्तो घटना घट्यो कि गाइज होइन, कस्तो त्यो हुन्छ नि भगवान्को मतलब रोल भए जस्तो भयो कि। हामी त्यहाँ गएर अब एक्ज्याक्टली चाहिँ म भन्दैन के भएको भनेर, कतिपय कुराहरू गाइज भन्नु पनि हुँदैन, म फ्युचरमा चाहिँ भन्छु, फ्युचरमा आउने दिनमा चाहिँ भन्छु होइन। कस्तो भयो भन्दाखेरि चाहिँ हामी स्विमिङ गर्न पुग्यो गाइज होइन। पुगिसके पछाडि त्यहाँ अब स्विमिङ गर्ने भनेर टक्क अब लुगा खोल्न रेडी भइसकेको थियौँ हामी, ठ्याक्क पिसाब फेरेको थियौँ। तर अनफर्चुनेटली त्यहाँनिर एउटा सामान चाहिँ हाम्रो मिस भएको रहेछ होइन। अनि रेगाले जब कि त्यो पिसाब फेर्ने बेला चाहिँ देख्यो, अनि मिस भएको रहेछ। अनि मिस भइसके पछाडि हामी स्विमिङ नगरेर अब कहाँ के हो भनेर हामीले एकदम पुरै सबै त्यहाँ पनि खोज पत्ताल गर्न थाल्यौँ होइन। घर पनि कल गरेँ यताउता केही पनि भएन। अनि त्यस पछाडि हामी फर्क्यौँ, घर फर्क्यौँ। अनि हामी स्विमिङ गर्न 5 बजीतिर निस्केको थियो। अनि हामी लगभग 5:40, 45सम्म आयौँ। 6 बजीदेखि अहिले कति बजीसम्म आयो? अहिले तपाईँको 10 बजिसक्यो। हामीले यति खोज्यौँ, यति खोज्यौँ, यति खोज्यौँ होइन, कहीँ कतै केही पनि भएन होइन। अनि कस्तो भयो भन्दाखेरि त्यो चाहिँ अहिले हामीले भेटिसक्यौँ। अनि अहिले हामीलाई मन आनन्द भएको छ होइन एकदम। अनि हाम्रो घरबेटी दाईको बुवा पनि लाइक हेर्नु हुँदो रहेछ, उहाँले पनि जे होस् कुनै मान्छेले भेटाएको छैन, यतै छ यस्तो यस्तो भन्नुभएको थियो, त्यो कुरा पनि मिल्यो होइन। अनि यसो सोच्दाखेरि चाहिँ लाइक के फिल गर्यो भन्दाखेरि सायद के नराम्रो हुन लेखेको थियो कि भगवान्ले पनि उ गर्नुभयो होइन।
हो।
फेरि हामीले जहाँनिर त्यो जुन सामान हाम्रो हराएको थियो नि त्यो फेरि कहीँ कतै थिएन कि गाइज, हाम्रै गाडीमा थियो होइन। प्लस त्यो जुन ठाउँमा त्यो सामान थियो नि गाइज होइन, त्यो सामान मैले, रेगारे, अम्मोले, ड्याडी सबले हामी यति हल्लाएर यति यताउता सब एभ्रिथिङ खोजेको थियो कि गाइज, टकटकाएर होइन सबै खोज्यौँ, अह थिएन होइन। तर के भयो भन्दाखेरि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि अब गाडी अब राति म छोप्छु नि त, पानी पर्न लाग्छ भनेर यसो छोप्न खोज्दाखेरि चाहिँ अम्मुले चाहिँ त्यहाँनिर त्यो सामान भेट्यो। भेटिसके पछाडि हामी यति खुसी भयौँ होइन। अनि यसो एनालाइज गर्दैछौँ होइन, सायद के नराम्रो हुन लेखाएको थियो होइन, भगवान्ले रोक्नु भयो होइन यस्तो, किनभने त्यो ठाउँमा अब हामीले यति खोज्यौँ होइन, भेटेनौँ, तर अहिले भेट्नु होइन। सो भनिन्छ नि गाइज होइन, भगवान्ले कुन बेला होइन कुन रूपमा कसरी हामीलाई बचाउनुहुन्छ त्यो हामीले त्यो सरप्राइज नै भइन्छ क्या गाइज होइन। भगवान् भन्ने कुरा हामीले यसरी फिल, यसरी हामीले देखिँदो रहेछौँ भन्ने कुरा चाहिँ बुझियो क्या गाइज होइन। अब सायद भनौँ न भगवान्ले अब भनौँ न एउटा कस्तो भन्दाखेरि हामीले रोक्नु भयो नि त होइन माया, सायद हामीले भनौँ न केही न केही राम्रो गरेर अथवा भनौँ न जसरी बुझौँ न कुराहरू होइन गाइज होइन।
अँ, हो।
तर जे होस् हामीले चाहिँ एउटा फिल गऱ्यौँ कि जे होस् भगवान्ले चाहिँ हामीलाई धेरै गर्नुभयो भन्ने चाहिँ फिल गऱ्यौँ
साथ दिइराख्नु भएको।
है माया। नत्र हामी त एकछिन हामी सबभन्दा धेरै टेन्सनमा, टेन्सन त अफकोर्स सबै नै थियौँ होइन, तर सबभन्दा धेरै टेन्सनमा चाहिँ दिपा र रेगा थियो होइन।
हजुर।
हामी पनि थियो नहुने होइन, तर पनि अब जे होस् एउटा, तर फ्युचरमा भन्छु यो कुराहरू सेयर गर्छु गाइस, पछि मजा आउँछ, तर अहिलेलाई चाहिँ अब त्यस्तै हो। सो ल अब आज भ्लगहरू के कति भयो होइन गाइस, अब थाहा भएन, अब त्यही हो। आज ड्याडी मम्मीहरूसँग पनि बाहिर के खोजेँ माया?
मेरो क्रिम लगाइदेऊ न, मेरो भाइलाई लगाइदेऊ न फेरि, यत्तिकै लगाइदेऊ न, भ्लगमै लगाइदेऊ न।
हुन्छ ल पख एकछिन भ्लग ल भ्लगमा त सेयर गरेँ, भ्लगमा सेयर गरिहालौँ न। अनि अब आज भ्लगहरू त त्यस्तो के बनाउनु पाइएन गाइज होइन, त्यही अब ड्याडी मम्मीहरूसँग गइयो आइयो, फेरि मिटिङ गयो, अनि त्यही भयो। अनि अब एकछिन मेरो मायालाई म क्रिम लगाइदिनु पऱ्यो अरे कि गाइज, अब त्यो भनौँ न उसलाई अरू केही होइन, बुढोलाई गाह्रो मात्र पार्ने उसले।
अनि के त, अनि अलिअलि त्यति नि गर्न सक्दैनौ र? कस्तो हो र अचम्म।
सक्छु।
पख नै एकैछिन, म नि भिडियो बनाउँछु मेरो।
पर्दैन।
नै, मेरो इच्छा नि त्यो त।
पर्दैन कि नहाल के।
ल।
मैले तिमीलाई कति माया गर्छु त्यो यतिकै थाहा छैन।
थाहा छ त, मलाई पनि थाहा छ त नि।
किन भन्नु पर्दैन?
भन्नै पर्दैन, म बनाउँछु नि। ठिक्क होला है।
कस्तो डल्ला डल्ला परेकोमा है यो अहिलेको क्रिम।
अँ, मैले फ्रिजमा राखेको छुइनँ अनि यो यतिले नि।
अनि फ्रिजमा किन नराखेको?
तिमी चाहिँ किन नलाएको?
अलिअलि त हाम्रो खस्रो खस्रो पनि हुनुपर्छ कि।
गाइज हेर्नु न, यत्तिको माया गर्ने बुढो भएपछि के चाहियो त?
फेरि मैले अरू बेला पनि लगाइदिन्थेँ गाइज,
लगाइदेऊ भनेपछि खुरुक्कन लगाइदिन्छ, हेर्नु त।
डेली चाहिँ लाउँदैन थिएँ गाइज होइन, तर लाउन चाहिँ म लगाइदिन्थेँ। तर यो तिमीले यो फ्रिजमा नहालेर माया कस्तो नराम्रो भएको कि यो क्रिम।
जे भए नि। तिमी यसरी पुरै यसरी हातले गर्नु नि त।
अझै ल्याइदिउँ?
माया नि गरिदियो नि एकचोटि। भयो धेरै त्यो राख।
खै छोड छोड, अलिकति भयो, पुग्यो।
नै नै नै
खै यति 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 यति।
नै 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 नै, धेरै नलाउनु, चुप।
यो गालमा भएको त म सार्दिनँ। भयो। सो ल गाइज, अब आजको भ्लगबाट पनि अब बिदा लिउँ होइन माया? सो ल गाइज, अब आजको भ्लगबाट पनि बिदा लिनु समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care.